जय राधे, जय श्याम। आज चाहिँ दुईटा पर्व एकैचोटि परेको छ ल, हेर्नुहोस् त। आजबाट दक्षिणायन आरम्भ भएको छ। आज सक्रान्तिको दिन एउटा पर्व, अर्को नवरात्रको आज तेस्रो दिन। आज चाहिँ चन्द्रघण्टा देवीको पूजा गर्ने दिन हो। हजुरहरूले चन्द्रघण्टा देवीको पूजा पनि गर्दै रहनुहोला। आज चाहिँ सक्रान्तिको पर्व परेको छ। हजुरहरूले सक्रान्ति पर्व अर्को छुट्टै हो, सक्रान्ति व्रत छुट्टै हुन्छ र नवरात्र व्रत पनि छ। आज दुई दुईवटा पर्व परेका छन्। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ हाम्रो परम्परा अनुसार सांस्कृतिक पर्व परेको छ। आज चाहिँ लुतो फ्याँक्ने दिन हो। आज चाहिँ हामीले तुलेसाको मुठ नजिकमा एउटा सानो टाँड बनाएर, लुत्ताको टाँड बनाएर त्यहाँ पाँच पाँचवटा दर्शन ढुङ्गा राखेर त्यसमा आरू, नासपाती, स्याउ, कुरिलो, कुकुरडाइनो, सरो, त्यसपछि सबै कुरा हाडे उन्यौँ, धसियारे आदि पड्काउने चलन पनि छ। लुतो फ्याँक्ने, वारी गाउँले पारी गाउँले लुतो लैजा हो, 12 वर्ष लुतो लैजा है भन्ने लुतोलाई परम्परा अनुसार बिदाई गर्ने, लुतोलाई आफ्नो शरीरमा लागेका चिजलाई पनि यसो फ्याँक्ने चलन चाहिँ चलेको छ। त्यसै हुनाले आज चाहिँ पर्वको दिन हो। आज चाहिँ लुतो फ्याँक्ने दिन पनि भनिन्छ। आज दक्षिणायन लाग्यो। आजबाट 6 महिनासम्म दक्षिणायन हुन्छ। माघबाट उत्तरायण फेरि लाग्नेछ। त्यसै हुनाले दुई दुईवटा पर्व परेका छन्। आज चाहिँ चन्द्रघण्टा देवीको पूजा गर्ने, तृतीयम चन्द्रघण्टेति चतुर्थम, आज चाहिँ चन्द्रघण्टा देवीको पूजा गर्ने दिन हो। हजुरहरूले चन्द्रघण्टा देवीको पूजा गर्दै गर्नुहोला। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। मधुकैटभ विद्रावी विधात्री वरदे नमः। रूपम देहि जयन देहि यशो देहि विशो जहि। महिषासुर निर्नाशी भक्तानां सुखदे नमः। रूपम देहि जयन देहि यशो देहि विशो जहि। रक्ताबीजवदे देवी चण्डमुण्ड विनाशिनी रूपम देहि जयन देहि यशो देहि विशो जहि। त्यसपछि शुम्भ निशुम्भ शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्व च मर्दिनी रूपम देहि जयन देहि यशो देहि विशो जहि। विन्दिताङ्घ्रि युगे देवी सर्वसौभाग्यदायिनी रूपम देहि जयन देहि यशो देहि विशो जहि। अचिन्त रूपचरिते सर्वशत्रु विनाशिनी रूपम देहि जयन देहि यशो देहि विशो जहि। नतेभ्य सर्वदा भक्त्या चण्डिका दुरितापहे रूपम देहि जयन देहि यशो देहि विशो जहि। त्यसै हुनाले आज पर्व परेको छ। यो त मैले अर्गला स्तोत्र हजुरहरूलाई भनेको हो। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हजुरहरूले जगदम्बिका भगवतीको यो अर्गला स्तोत्र छ, किलक स्तोत्र छ, कवच छ, यति चाहिँ पाठ गर्नुपर्छ है हामीहरूले। यो चाहिँ 9 दिनसम्म पाठ गरियो भने वर्ष दिनमा चार पटक हामीहरूले पाठ गर्दा गर्दा यो के हुन्छ त भन्दा यो हामीलाई कण्ठस्थ पनि हुन्छ। त्यसैले यहाँ बताइएको छ कि यी नौवटी देवीको नाम सधैँ उच्चारण गरिरहनुहोला। प्रथमं शैलपुत्रीं च द्वितीयं च ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति, आज चन्द्रघण्टा देवीको पूजा हो। तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यति नाम चाहिँ सधैँ उच्चारण गर्दै रहनुहोला, किनभने यी दुर्गाका नाम हुन्। यी नौवटा देवीको यो आराधना गर्दाखेरि हामीले नौ कन्यालाई पूजा गर्ने विधि पनि बताइएको छ। प्रत्येक दिन नौवटी कन्यालाई पूजा गर्ने विधि छ, देवी भागवतमा पनि छ, यो सप्तशतीमा पनि बताइएको छ। त्यसैले प्रत्येक दिन पनि पूजा गर्न सकिन्छ, एकैचोटि अष्टमीको दिन नवमीको दिन पनि गर्न सकिन्छ। त्यसैले कन्या पूजन गर्नका लागि 2 वर्षदेखि 10 वर्षसम्मका कन्याको पूजा गर्ने विधि पनि यहाँ बताइएको छ। 2 वर्षदेखि 10 वर्षका देवीलाई कन्या भनिन्छ। ती कन्यालाई पूजा गर्ने विधि शास्त्रमा बताएको छ। लगभग 2 वर्ष भइसकेकी, त्यसपछि 10 वर्ष ननागेकी देवी कन्याहरूलाई पूजा गर्ने विधि छ। उनीहरूलाई वस्त्र आभूषणद्वारा, भोजनद्वारा असाध्यै प्रसन्न बनाउने विधि पनि यहाँ बताइएको छ। त्यसैले जगदम्बिका भगवतीको जुन अचिन्त्य शक्ति छ, त्यो।
यो शक्ति साधना गर्नेले मात्रै थाहा पाउँछ, भक्तले मात्रै थाहा पाउँदछ, अरूलाई थाहा हुँदैन। किनकि नवार्ण मन्त्र, देवीको नवार्ण मन्त्र छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने चाहिँ देवीको नवार्ण मन्त्र हो। यो मन्त्रद्वारा देवीको मध्यरातमा हवन गरिन्छ। 11 बजेदेखि 1 बजे तक देवीको हवन गरिन्छ प्रत्येक दिन नवरात्रमा। यो विधि पनि बताइएको छ। देवीको हवन चाहिँ कति बेला हुन्छ? रात्रिका समयमा हुन्छ। राति प्रत्येक दिन नवरात्रका समयमा प्रत्येक रात्रि 11 देखि 1 बजीसम्म देवीको हवन गरिन्छ जगदम्बिका भगवतीको। त्यसै हुनाले हजुरहरूले के गर्नु, नवरात्रमा साधना गर्नु, कसैले मौन व्रत धारणा गर्ने, कसैले के त्याग गर्ने, कसैले के त्याग गर्ने। त्याग गर्ने कुरा हाम्रा शत्रु भनेका छवटा छन्, हामीसँगै साथमै छन्। छवटा शत्रुमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी हाम्रा शत्रु हुन्। यिनीहरूलाई त्याग गर्नका लागि हामीहरूले साधना गर्नुपर्छ। हामीमा तीन प्रकारका गुण छन्। के के? सत्व, रज, तम। सत्व गुणले परमार्थलाई प्राप्त गराइदिन्छ, रजोगुणले चित्तलाई चञ्चल बनाइदिन्छ, तमोगुणले परमात्मामा प्रवेश गर्नै दिँदैन। निद्रा तद्रालाई चाहिँ तमोगुण भनेर बताइएको छ। त्यसै हुनाले आज दुई दुईवटा पर्व परेका छन्। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज श्रावण सक्रान्तिको दिन पनि हो र चन्द्रघण्टा देवीको पूजा गर्ने नवरात्रको तेस्रो दिन पनि हो। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।